रिसेन्टली युट्युबले क्रिएटरहरूको लागि युट्युबमा एकदमै महत्त्वपूर्ण तीनवटा अपडेट गर्न गइरहेको छ। कुनै पनि क्रिएटरको लागि यी तीनवटै अपडेट एकदमै महत्त्वपूर्ण हुनेछन्। यदि तपाईँले यी तीनवटै अपडेटको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिलो अपडेट कपिराइट क्लेममा गर्ने भएको छ। अहिलेसम्मको सिचुएसनमा के थियो भने कुनै पनि भिडियोमा यदि कपिराइट आएको छ भने त्यस्तो अवस्थामा हामीले कपिराइट सेक्सनमा गएर जब सी डिटेलमा जान्थ्यौँ त्यस्तो अवस्थामा तपाईँले त्यहाँनिर तीनवटा अप्सन देख्न सक्नुहुन्थ्यो। इभन तपाईँले त्यो इस्युलाई रिजल्भ गर्नको लागि टेक एक्सनको थ्रु रिजल्भ गर्न सक्नुहुन्थ्यो। तर साथीहरू अब भने युट्युबले यसमा केही चेन्जेस गर्ने भएको छ। म तपाईँलाई स्क्रिनमा देखाउन चाहन्छु। यहाँनिर जस्तै पहिलेको तुलनामा कपिराइटेड इस्यु आयो भने त्यस्तो अवस्थामा यो तरिकाको स्क्रिन डिस्प्ले गर्नेछ। यहाँनिर तपाईँले माथिपट्टि हेर्न सक्नुहुन्छ च्यानलमा कुनै पनि इम्प्याक्ट हुन्छ कि नै, त्यहाँनिर ग्रिन टिक लागेको छ भनेपछि च्यानलमा कुनै इम्प्याक्ट छैन। र साथसाथै भिजिबिलिटी भनेको छ। भिजिबिलिटीको अर्थ के हो भने कुनै पनि बेलामा यो भिडियो अब भिजिबल हुन्छ कि नै भन्ने कुरा यहाँनिर फिक्स गरिएको हुन्छ। के भनेको छ भने the video is partially blocked in some territories भनेको छ। भनेपछि कुनै कुनै लोकेसनमा यो भिडियो ब्लक पनि हुनसक्छ। भनेपछि यसले के हुने भयो भने सबै प्लेसमा यो भिडियो ब्लक हुँदैन, कुनै एउटा लिमिटेड प्लेसहरूमा मात्रै भिडियो ब्लक हुनेछ। र साथसाथै मोनेटाइजेसन इस्यु यहाँनिर देखाइरहेको छ, भनेपछि यस्तो खालको भिडियो मोनेटाइज हुँदैन भनेर भनिएको छ। पहिलेको तुलनामा यहाँनिर एउटा नयाँ फिचर भने थपिएको छ, जस्तै फिचर रेस्ट्रिक्सन भन्ने अप्सन यहाँनिर थपिएको छ। फिचर रेस्ट्रिक्सनको लागि डिटेलमा बुझ्नको लागि जब हामीले सी डिटेलमा क्लिक गर्छौँ, सी डिटेलमा गइसकेपछि त्यो फिचर कस्तो खालको फिचरहरू यसमा डिसेबल हुन्छ त्यो कुरा यहाँ जानकारी दिएको हुन्छ। इभन भन्ने हो भने नेपालको परिप्रेक्ष्यमा सपिङ ट्याबहरू अहिले हामीले युज गर्न सक्दैनौँ, युज गरे तापनि त्यसबाट अर्निङ भने हुँदैन। त्यस कारणले सपिङ रिलेटेड कन्टेन्टहरू डिसेबल हुनसक्छ फिचर्स रेस्ट्रिक्सनको अन्डरमा। त्यसैले गर्दा अब कुनै पनि भिडियोमा कपिराइटेड इस्यु आएको छ भने फरक तरिकाबाट तपाईँले आफ्नो च्यानलमा त्यो कपिराइटेड इस्युलाई देख्न सक्नुहुन्छ र त्यस्तो तरिकाबाट भिडियोमा कुन कुन पार्टमा त्यसले असर गरेको छ सबै कुराहरू त्यहाँनिर डिस्प्ले गर्नेछ। त्यस्तै साथीहरू दोस्रो जुन अपडेट रहेको छ त्यो रहेको छ तपाईँले यदि कुनै पनि भिडियो प्ले गरिरहँदाखेरि लास्टमा जुन एन्ड स्क्रिनमा कुनै दुईवटा भिडियो वा तीनवटा चारवटा भिडियो कुनै पनि च्यानल क्रिएटरले सेयर गरिरहेको हुन्थ्यो, त्यस्तो अवस्थामा तपाईँले स्पेसिफिक एकदमै चाहिने पार्ट त्यहाँनिर छ भने त्यस्तो अवस्थामा त्यो भिडियोले गर्दा त्यो पार्ट छेकिने गर्थ्यो भने आगामी समयमा अब तपाईँले त्यस्ता खालका पार्टहरूलाई सजिलैसँग माथि हाइड भन्ने अप्सन देख्नुहुन्छ। हो, यो तरिकाको अप्सनमा क्लिक गरेर तपाईँले त्यो स्पेसिफिक पार्टलाई त्यहाँनिर जुन भिडियोहरूले त्यो पार्टलाई छेकेको छ त्यसलाई अनहाइड गरेर वाच गर्न सक्नुहुनेछ। त्यस्तै साथीहरू तेस्रो जुन अपडेट रहेको छ यो एआई रिलेटेड अपडेट रहेको छ, जस अन्तर्गत अब आगामी समयमा कसैले पनि एआई जेनेरेटेड टुलहरू अथवा एआई जेनेरेटेड कन्टेन्ट प्रयोग गरिरहेको थियो भने मलाई लाग्छ त्यो च्यानलहरूलाई यसले केही न केही इम्प्याक्ट भने पार्नेछ। जस्तै यहाँनिर भनिएको पनि छ help build AI protection tools भनेर यहाँनिर आउने भएको छ, जस अन्तर्गत कुनै पनि क्रिएटरले कसैको फेसलाई रेकग्नाइज गर्ने किसिमको यदि एआई टुल जेनेरेट टुलको थ्रु जेनेरेट गरेर कुनै भिडियो बनाइरहेको थियो भने फेस चिन्हको लागि पनि यो टुलले हेल्प गर्नेछ, जसले गर्दा आगामी समयमा जति पनि युट्युबमा एआई जेनेरेटेड कन्टेन्टहरू अपलोड हुनेछन् त्यस्ता कन्टेन्टहरूलाई एआईको जुन यो प्रोटेक्सन टुल आउनेछ यसले चेकआउट गरेर त्यो कसको इमेज रहेको छ, एआई इमेज रहेको छ कि रियल इमेज रहेको छ, त्यो सबै कुरा पनि जानकारी दिनेछ। हो, यस्तो तरिकाबाट यी तीनवटा अपडेट आगामी समयमा युट्युबमा आउनेवाला छन्। आशा गर्दै साथीहरू भिडियो हेरिसकेपछि तपाईँले यी अपडेटको बारेमा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.